वैदिक सनातनीहरूको महान पर्व विजया दशमीको तेस्रो दिन आज चन्द्रघण्टा भगवतीको पूजा अर्चना गरी मनाइँदै। देशभर डेंगीको संक्रमण बढ्दै 14,000 संक्रमित हुँदा गण्डकीमा सबैभन्दा धेरै संक्रमित। पूर्व गृहमन्त्री लामिछाने विरुद्ध सहकारी पीडितको मोगलिनमा नाराबाजी, न्याय दिन आग्रह। बाढी पहिरोबाट प्रभावित पालिकाहरू सङ्कटग्रस्त क्षेत्र घोषित। र एनपीएलको अक्सनमा हरेक क्लबले बढीमा 90 लाख खर्च गर्न पाउने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 19 गते शनिबार, आश्विन शुक्ल पक्षको तृतीया तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 5 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। दशैंको तेस्रो दिन आज चन्द्रघण्टा भगवतीको पूजा अर्चना गरी मनाइँदैछ। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। दशैंको तेस्रो दिन आज देशभरिका नवदुर्गाका मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड लाग्नेछ। राजधानीभित्र गुह्येश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिकास्थान, शोभा भगवती, तलेजु भवानी, बेजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थीहरू बढेका छन्। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाको मनोकामना, पोखराको बिन्दुवासिनी लगायतका शक्तिपीठहरूमा भक्तजनहरूको भिड देख्न सकिन्छ। देशभर डेंगीबाट संक्रमितको संख्या 14,000 भन्दा बढी पुगेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार देशभर 14,975 जनामा डेंगी रोगको संक्रमण देखिएको छ। केही दिन अघि पानी परेका कारणले डेंगी संक्रमण बढेको उनले बताए। हालसम्म हुम्ला बाहेक सबै जिल्लामा डेंगीको संक्रमण देखिएको छ। डेंगीको संक्रमणबाट हालसम्म 7 जनाको निधन भइसकेको छ। डेंगीको संक्रमण सबैभन्दा बढी गण्डकी प्रदेशमा देखिएको छ। महाशाखाका अनुसार गण्डकी प्रदेशमा 6,920 देखिएको छ। कोशी प्रदेशमा 1,329, मधेसमा 286, बागमतीमा 489, लुम्बिनीमा 995, कर्णालीमा 220 र सुदूरपश्चिम प्रदेशमा 736 जनामा डेंगी संक्रमण देखिएको छ। उपत्यकामा 2,998 जनामा डेंगी संक्रमण देखिएको छ। काठमाडौँ जिल्लामा 1,986, भक्तपुरमा 223 र ललितपुर जिल्लामा 489 जनामा डेंगी संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगी रोगको संक्रमण बढेपछि हरेक शुक्रबार सरकारी गैर सरकारी कार्यालय र अस्पताल परिसरमा सरसफाई गर्नुका साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न आग्रह गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालबीच भेटवार्ता भएको छ। शुक्रबार राष्ट्रिय सभा अध्यक्ष दाहाल राष्ट्रपति पौडेललाई भेट्न शीतल निवास पुगेका हुन्। राष्ट्रपतिसँगको भेटमा अध्यक्ष दाहाल अन्तर्व्यवस्थापिका सङ्घको सम्मेलनमा भाग लिन यही असोज 25 गते स्विजरल्यान्ड जाँदैछन्। स्विजरल्यान्डको जेनेभामा अन्तर्व्यवस्थापिका सङ्घको सम्मेलन हुँदैछ। उक्त सम्मेलनमा सहभागी हुनका लागि नेपाली प्रतिनिधि मण्डलमा नेतृत्व गर्दै दाहाल त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। यही भ्रमणबारे जानकारी गराउन दाहाल राष्ट्रपतिको कार्यालय पुगेका हुन्। सरकारले गत साताको बाढी पहिरो र डुबानबाट बढी प्रभावित पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। राहत तथा पुनर्निर्माणलाई प्राथमिकताका साथ अघि बढाउन सरकारले 14 जिल्लाका पालिकालाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदको अवस्था मूल्याङ्कन गरेर सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न शुक्रबार नै सरकार समक्ष सिफारिस गरेको थियो। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले सङ्कटग्रस्त क्षेत्र घोषणाको सिफारिस गरेको हो। विपद जोखिम न्यूनीकरण तथा विस्थापन ऐन 2074मा कुनै ठाउँमा गम्भीर प्रकृतिको विपद उत्पन्न भएको अवस्थामा त्यस्तो क्षेत्रको सिमाना र अवधि तोकेर सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सकिने प्रावधान छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका क्षेत्रमा बिना बाधा अवरोध राहत तथा पुनर्निर्माणलाई तीव्रता दिइने बताए। राहत र पुनर्निर्माणमा आवश्यकता अनुसार सरकारी, गैर सरकारी तथा निजी क्षेत्रका सबै स्रोत साधन प्रयोग गरिने उनको भनाइ छ। गत शुक्रबार र शनिबारको अविरल वर्षाका कारण आएको बाढी पहिरोले देशका विभिन्न भागमा ठूलो मात्रामा जनधन क्षति गरेको थियो। बाढी पहिरोमा परी 239 जनाको मृत्यु भएको छ भने अझै 19 जना भने बेपत्ता नै छन्। सयौं परिवार घरबारविहीन बनेका छन्। क्षतिग्रस्त भएका विभिन्न सडकमा यातायात सेवा अझै अवरुद्ध छ। बाढी पहिरोबाट बढी प्रभावित जिल्लाहरूमा ललितपुर, काभ्रे, सिन्धुली, चितवन, धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, पाँचथर, उदयपुर लगायत छन्। विपदबाट प्रभावित ठाउँलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सकिने प्रावधान छ। कुनै ठाउँमा गम्भीर प्रकृतिको विपद उत्पन्न भएको अवस्थामा त्यस्तो क्षेत्रको सिमाना र अवधि तोकेर सरकारले विपद सङ्कटग्रस्त क्षेत्र तोक्न सक्ने व्यवस्था छ। राहत उद्धार तथा पुनर्निर्माण कार्यलाई तीव्रता दिन सरकारले यसअघि भूकम्प आएका बेला जाजरकोट र रुकुममा प्रभावित ठाउँलाई सङ्कटग्रस्त क्षेत्र समेत घोषणा गरेको थियो। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा एकै दिन रु 3 करोड भन्दा बढी रकम हस्तान्तरण भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटेर विभिन्न सरकारी र निजी क्षेत्रका वित्तीय संस्थाका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृतले आफ्नो संस्थागत सहयोगको चेक हस्तान्तरण गरेका हुन्। कोषमा कृषि विकास ब्याङ्कबाट 1 करोड 50 लाख, नागरिक लगानी कोषबाट 51 लाख, एसबीआई ब्याङ्कबाट 25 लाख, लाइफ इन्सुरेन्स कर्पोरेसनबाट 31 लाख, नेपाल पूर्वाधार विकास ब्याङ्कबाट 25 लाख, ओरिएन्टल इन्सुरेन्सबाट 15 लाख, सिमेक्स इन्क प्राली बीवाईडीबाट 51 लाख रकम हस्तान्तरण भएको हो। सो अवसरमा प्रधानमन्त्री ओलीले धन्यवाद दिँदै बाढी पहिरो र डुबानका कारण भएको ठूलो धनजनको क्षति भएकाले प्राप्त सहयोगबाट राहत वितरणमा योगदान पुग्ने विश्वास व्यक्त गरे। उनले किसानहरूको पाकिसकेको बाली समेत प्रभावित भएकाले त्यसको विस्तृत विवरण आउन अझ बाँकी रहेको बताए। मन्त्री परिषदको गत सोमबारको बैठकले उक्त कोषमा प्रारम्भिक रूपमा 1 अर्ब रकम जम्मा गर्ने निर्णय गरेको थियो। कोषमा अन्य संस्था र व्यक्तिहरूबाट पनि सहयोगको क्रम जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध चितवनको मुगलिनमा सहकारी पीडितले प्रदर्शन गरेका छन्। लामिछानेले शुक्रबार चितवनको इच्छाकामना गाउँपालिका मुगलिनमा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेका थिए। कार्यक्रम सकेर फर्कने क्रममा मुगलिन बजारमा सहकारी पीडितले कालो ब्यानर र झण्डासहित प्रदर्शन र नाराबाजी गरेका थिए। उनीहरूले नयाँ पार्टीको नयाँ काम, सहकारीको पैसा झ्वाम, स्टन्टबाजी बन्द गर, सहकारीको पैसा फिर्ता गर, श्रमजीवी जनताको पैसा खान पाइँदैन, गरिब मार्न पाइँदैन, सहकारी पीडितलाई न्याय दे, सहकारीको पैसा फिर्ता गर लगायतका नारा लगाएका थिए। चितवनका प्रहरी प्रमुख एसपी भावेश रिमालले सहकारी पीडितले मुगलिनमा कालो झण्डा र ब्यानर देखाएको तर लामिछानेलाई भने सुरक्षित रूपमा पठाएको बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले असोज 11 र 12 गतेको भारी वर्षासँगै आएको विपदले ऊर्जातर्फ 4 अर्ब र सिँचाइतर्फ 1 अर्ब 35 करोड रुपैयाँ भन्दा बढीको क्षति भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री खड्काले मन्त्रालय अन्तर्गतका 21वटा आयोजनाहरूमा क्षति पुगेको बताए। उनका अनुसार ऊर्जातर्फ 4 अर्ब रुपैयाँ भन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान छ। त्यस्तै सिँचाइतर्फ 1 अर्ब 35 करोड रुपैयाँ भन्दा बढी क्षति भएको अनुमान छ। क्षति अझै बढ्ने उनको भनाइ छ। मन्त्री खड्काले विपदबाट 1100 मेगावाट विद्युत अवरुद्ध भएको र मर्मतको प्रयास भइरहेको बताए। नेपाल विद्युत प्राधिकरणका प्रबन्धन निर्देशक कुलमान घिसिङले सडक सञ्जाल टुटेका कारण विद्युत अवरुद्ध भएको स्थानहरूमा मर्मत सम्भार गर्न गाह्रो भएको जानकारी दिए। यद्यपि विद्युत चाँडै पुर्याउने गरी काम गरिरहेको उनको भनाइ छ। उनले दसैँ अगाडि नै विद्युत सेवा पुर्याउने गरी काम गरिरहेको बताए। उनले कुलेखानी बाँधले निम्त्याएको क्षतिको सम्बन्धमा विवरण सङ्कलन गरिरहेको भन्दै क्षतिको यकिन गरेर आवश्यक कदम चाल्नका लागि विभागीय मन्त्रीहरूसँग छलफल गर्ने पनि जनाएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालयको एउटा शाखाको रूपमा सञ्चालन भएको आरोप लगाएका छन्। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले वर्तमान कार्यकारी उपाध्यक्ष र पदाधिकारीले ऐनमा उल्लेख भए अनुसार आफ्नै कर्मचारी क्रमशः राख्न छाडेर भएका कर्मचारीलाई सरुवा गरी भ्रष्ट कर्मचारीलाई लैजाने प्रक्रिया रहेको आरोप लगाए। उनले आयोगले आफ्नै कर्मचारी भर्ना प्रक्रिया यथाशक्य चाँडो नगरे सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। ऐनमा प्रावधान भए बमोजिम क्रमशः आयोगको आफ्नै कर्मचारी नियुक्त गर्ने प्रक्रिया यथाशक्य चाँडो सुरु नगरी ऐनद्वारा स्वायत्त निकायका रूपमा स्थापित संस्थालाई मन्त्रालयको एउटा शाखाको रूपमा परिणत गरी अहिलेसम्म चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा आयोगले गरेको सुधारका कार्यहरू सुनियोजित ढङ्गले उल्ट्याउने प्रयास भएको उनको आरोप छ। आयोगका पदाधिकारीहरूले ऐनको मर्म अनुरूप काम नगरेको, मापदण्ड मिचेको र पूर्वाधार पुरा नभएका निजी मेडिकल कलेजलाई सम्बन्धन दिएको आरोप पनि लगाएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बस्ती विकास र पूर्वाधार निर्माण गर्नुअघि भौगर्भिक अध्ययन गर्ने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। अहिले पहाडी क्षेत्रमा पहिरो र तराई तथा सहरी क्षेत्रमा डुबानको सबैभन्दा बढी जोखिम अव्यवस्थित बस्ती र पूर्वाधारकै कारण देखिएको भन्दै प्रचण्डले बाढी, पहिरो, डुबान, भूकम्प लगायतका सबै खाले विपदबाट बच्न भौगर्भिक अध्ययनका आधारमा मात्र बस्ती विकास र पूर्वाधार निर्माण गर्न उपयुक्त हुने बताएका हुन्। माओवादी केन्द्रको प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन विभागले विज्ञहरूको टोलीसहित विपद प्रभावित क्षेत्रको स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदन बुझ्दै उनले आफूले पहिलोपटक प्रधानमन्त्री भएदेखि व्यवस्थित बस्ती विकास र पूर्वाधार निर्माणमा जोड दिँदै आएको बताए। यो प्रतिवेदन महत्त्वपूर्ण अध्ययनका लागि सामग्री हुने उल्लेख गर्दै उनले यसका आधारमा चाँडै सरकारलाई ज्ञापन पत्र बुझाउने पनि जानकारी दिए। वैज्ञानिक बस्ती विकास र पूर्वाधार निर्माणसँगै विपद व्यवस्थापनका लागि सन्दर्भमा पनि गतिलो समीक्षा गरेर प्रतिकार्यका योजना बनाउनु पर्ने उनको भनाइ छ। अध्यक्ष दाहालले उद्धार मात्र होइन, राहत र पुनर्स्थापनामा पनि अपेक्षित काम हुन नसकेको उल्लेख गर्दै सबै संयन्त्रहरू कसरी प्रभावकारी रूपमा परिचालन गर्ने भनेर सरकारले ध्यान दिनुपर्नेमा जोड दिए। संसदीय समितिले क्षतिग्रस्त राजमार्ग तथा सडकहरूको यथाशीघ्र मर्मत सम्भार गरी यातायात सुचारू गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकले बाढी पहिरोबाट क्षतिग्रस्त राजमार्गहरूको यथाशीघ्र मर्मत सम्भार गर्न सरकारलाई निर्देशन दिएको हो। मर्मत सम्भार गरी यातायात सुचारू गर्न समितिको निर्देशन छ। त्यसैगरी मौजुदा सार्वजनिक खरिद कानुनको व्यवस्थाले खर्च गर्न नसक्ने भएको भन्दै विपद क्षेत्रहरूमा फास्ट ट्र्याक मार्फत सडक पुनर्निर्माण, बेलीब्रिज जडान लगायतका काम गर्न सरकारलाई निर्देशन दिएको छ। बीपी राजमार्गमा अल्पत्र परेका यातायात मजदुर र सर्वसाधारणको तत्काल उद्धार गर्न समितिले निर्देशन दिएको छ। समितिले मृतक तथा बेपत्ता व्यक्तिका परिवारलाई सरकारद्वारा प्रदान गर्ने राहत र क्षतिपूर्ति दशैं अगाडि नै प्रदान गर्न सरकारलाई भनेको छ। कतारमा आयोजित एसिया कोअपरेसन डायलग एसएडीको तेस्रो सम्मेलनमा भाग लिई परराष्ट्र मन्त्री आर्जु राणा देउवा स्वदेश फर्किएकी छन्। क्यानाडाको टोरेन्टोमा आयोजित विश्वका महिला विदेश मन्त्रीहरूको बैठक र अमेरिकाको न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा परराष्ट्र मन्त्री पुगेर राणा कतार पुगेकी थिइन्। आफ्नो विदेश भ्रमण नेपालको छवि बढाउन र समृद्धिका लागि बाह्य लगानी भित्र्याउने काममा फलदायी रहेको उनको दावी छ। अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बढाउन, नेपालमा लगानी ल्याउन र नेपालको विकास गर्ने कामका लागि आफ्नो भ्रमण सफल भएको उनको भनाइ छ। कतारमा आयोजित सम्मेलनमा एसएडी सम्मेलनको क्रममा परराष्ट्र मन्त्री राणाले विभिन्न देशका समकक्षीहरूसँग द्विपक्षीय हितका विविध विषयमा छलफल समेत गरेकी थिइन्। सिंहदरबार अगाडि प्रदर्शन गर्न पुगेका रुबी खानसहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार 3 बजे सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गर्न पुगेको रुबी खानको टोलीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। रुबी खानसहित ललिता थारू र गीता चमारलाई प्रहरी वृत्त सिंहदरबारको टोलीले नियन्त्रणमा लिएको महिला अधिकार मञ्चका सूचना अधिकारी शेर बागवानले जानकारी दिएका छन्। निर्मला कुर्मीको हत्या आरोपितलाई कानुनी कारवाही हुनुपर्ने र अनुसन्धान अगाडि बढाउनुपर्ने भन्दै बाँकेका अभियन्ता रुबी खानसहित 14 जनाको टोली माइतीघर मण्डलामा धरना बस्दै आएका थिए। यसैगरी माइतीघर मण्डलास्थित नेपालको झण्डा राख्ने पोलमा 2 जना महिला चढेका छन्। शुक्रबार दिउँसो 2 जना महिला झण्डा राख्ने पोलमा चढेको महिला अधिकार मञ्चका सूचना अधिकारी बागवानले जनाए। प्रेस काउन्सिल नेपालले कृत्य गरी प्रेस पास बनाउने माथि अनुसन्धान र कारवाही गर्न नेपाल प्रहरीलाई पत्राचार गरेको छ। दृष्टि प्रकाशनको लेटर प्याड, छाप र हस्ताक्षर समेत नक्कली बनाई अस्ट्रेलिया जाने प्रयोजनका लागि पठाइएको पाएपछि थप अनुसन्धानका लागि काउन्सिलले प्रहरीलाई पत्राचार गरेको हो। काउन्सिलले शुक्रबार विज्ञप्ति निकालेर यस्तो जानकारी दिएको हो। काउन्सिलका अनुसार गलत व्यक्तिहरूले कृत्य गरी आफ्नो लेटर प्याड, प्रेस पास समेत दुरुपयोग भएको भन्दै दृष्टि प्रकाशन काउन्सिल पुगेको थियो। यसैगरी काउन्सिलले एक पक्ष र प्रायोजित समाचार सम्प्रेषण गरेको भन्दै अङ्ग्रेजी दैनिक द हिमालयनमाथि परेको उजुरीमा विस्तृत अनुसन्धान गर्न एक कार्यदल समेत गठन गरेको छ। काउन्सिलले शुक्रबार त्यसबारे विशेष अध्ययन गरी प्रतिवेदन पेश गर्न बोर्ड सदस्य ठाकुर बेलवासीको संयोजकत्वमा 3 सदस्य कार्यदल समेत गठन गरेको हो। Trekking agencies of Nepal टान गण्डकीको आयोजनामा भ्यू फेवा राउन्ड पोखरा हाइकिङ पदमार्गको स्थलगत अवलोकन तथा अनुगमन भएको छ। भ्यू फेवा राउन्ड फेवा पदमार्गको दिगो प्रवर्धन र नजिकको पदमार्गको प्रोत्साहनका लागि टानले शुक्रबार हाइकिङ पदमार्गको अवलोकन तथा अनुगमन गरेको हो। गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालको नेतृत्वमा भएको पदमार्गको अवलोकन तथा अनुगमन कार्यक्रममा मन्त्री बस्यालले पदमार्गको स्तरोन्नति र साइट अफ भ्यू वृद्धि गर्नका लागि टान गण्डकीले गरेको कामको सराहना गरे। ट्रेकिङ क्षेत्रमा लागेका व्यवसायीहरूले पदमार्गको संरक्षण गरी व्यवसायसँग जोड्ने कुरामा टान गण्डकी अगाडि बढिरहेको टान गण्डकीका अध्यक्ष कृष्णप्रसाद आचार्यले जनाए। पदयात्रामा जान लागेका पर्यटकहरूलाई यस ठाउँबाट माछापुच्छ्रे र अन्नपूर्ण हिमालको राम्रो दृश्य देखिने भएकाले एक दिन भए पनि पर्यटकहरूको लेन्थ अफ स्टे बढाउनका लागि यो पदमार्ग एकदम महत्त्वपूर्ण भएको उनको भनाइ छ। गण्डकी प्रदेश सरकारले पोखरा पर्यटकीय राजधानी घोषणा गर्दा पदयात्राका नयाँ मार्गहरू र यस्ता प्रोडक्टहरू संरक्षण गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा जोड दिएकाले टानले त्यसलाई आत्मसात गरेको अध्यक्ष आचार्यको भनाइ छ। अनुगमन तथा अवलोकन कार्यक्रमहरूमा पदाधिकारीहरू लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू, नेपाल पर्यटन बोर्ड तथा पत्रकारहरूको सहभागिता रहेको थियो। कर्णाली एसओएस र ललितपुर क्विन्स पहिलो संस्करणको एभरेस्ट वुमन्स भलिबल लिग EWVL को फाइनलमा प्रवेश गरेको छ। शुक्रबार दशरथ रङ्गशाला कभर हलमा भएको लिग चरणको अन्तिम खेलमा कर्णालीले काठमाडौँ स्पाइकर्सलाई 3-1 को सेटमा हराएपछि कर्णालीसँग ललितपुर पनि फाइनल पुगेको हो। खेलको पहिलो सेटमा कर्णालीले सुरुवाती अग्रता लिए पनि काठमाडौँले शानदार पुनरागमन गरेको थियो र पहिलो सेट 25-23 ले आफ्नो पक्षमा पारेको थियो। तर त्यसपछि भने कर्णालीले पुनरागमन गर्दै लगातार 3 सेट जित्दै खेल जित्यो। दोस्रो सेट 25-14 ले सहजै आफ्नो पक्षमा पारेको कर्णालीलाई तेस्रो सेटमा काठमाडौँले चुनौती दिए पनि 25-23 ले आफ्नो पक्षमा पार्दा 2-1 को अग्रता बनाएको थियो। काठमाडौँलाई फाइनल पुग्न कम्तीमा पनि कर्णाली विरुद्ध 2 सेट जित्नुपर्ने अवस्था थियो, तर चौथो सेट कर्णाली एक पक्ष रूपमा 25-12 ले आफ्नो पक्षमा पार्दै खेल जित्यो। कर्णाली लिगमा सबै 5 खेल जित्दै अपराजित रह्यो। 5 खेलबाट 13 अङ्क जोडेर कर्णाली शीर्ष स्थानमा रह्यो। काठमाडौँ हारेपछि ललितपुर क्विन्स 10 अङ्कसहित दोस्रो हुँदै फाइनल पुग्यो। 3 जित र 2 हार बेहोरेको काठमाडौँ 9 अङ्क जोडेर तेस्रो हुँदै फाइनल होडबाट बाहिरियो। 6 टोली सहभागी लिगमा शीर्ष 2 टोली फाइनल पुग्ने नियम थियो। कर्णाली र ललितपुर फाइनल शनिबार साँझ 5:30 बजेपछि सुरु हुनेछ। नेपाल प्रिमियर लिग एनपिएलमा एक टोलीले अक्सनमा बढीमा कुल 90 लाख खर्च गर्न पाउने भएका छन्। एनपिएलको अक्सन आइतबार काठमाडौँमा हुँदैछ। एनपिएलको नियमअनुसार 10 खेलाडीलाई बढीमा 90 लाख खर्चिन पाउनेछन्। हरेक फ्रेन्चाइज टोलीमा कुल 16 खेलाडी हुनेछन्। 4 विदेशी खेलाडी र एक ट्यालेन्ट हन्टबाट आउनेछन्। 4 विदेशी खेलाडी मध्ये एक एसोसिएट देशको अनिवार्य राखिएको छ। विदेशी खेलाडी भने आन्तरिक सहमतिमा आबद्ध हुनेछन्। सबै टोलीले एक एक मार्के खेलाडी लकी ड्र मार्फत टोलीमा आबद्ध गरिसकेका छन्। त्यसैले अक्सरमा सबै टोलीले 10-10 खेलाडी किन्नेछन्। एनपिएलको नियमअनुसार ग्रेड ए का 3, बी का 4 र सी का 3 खेलाडी किन्नुपर्ने हुन्छ। ए ग्रेडका खेलाडीको न्यूनतम मूल्य 10 लाख र उच्चतम 15 लाख रुपियाँ तोकिएको छ। उच्चतम मूल्यपछि चिट्टाबाट खेलाडी कुन टोलीमा जाने निर्धारण हुनेछ। अक्सनमा ए ग्रेडमा 27 खेलाडी सर्ट लिस्टमा परेका छन्। 27 मध्ये 24 खेलाडी बिक्री हुनेछन्। ग्रेड एमा मौसम ढकाल छुटेको हुँदा उनी थपिनेछन्। बी ग्रेडका खेलाडीको न्यूनतम मूल्य 5 लाख र उच्चतम मूल्य 10 लाख राखिएको छ। बी ग्रेडको सर्ट लिस्टमा 38 खेलाडी छन्। सी ग्रेडको न्यूनतम मूल्य 2 र उच्चतम 5 लाख राखिएको छ। सी ग्रेडका कुल 77 खेलाडी छन्। बी र सीमा पनि उच्चतम मूल्यपछि चिट्टा थुतिनेछ। Karan KC Kathmandu Gurkhas, Kushal Bhurtel Pokhara Avengers, Kushal Malla Chitwan Rhinos, Rohit Paudel Lumbini Lions, Sandeep Lamichhane Biratnagar Kings, Asif Sheikh Janakpur Royals, Sompal Kami Karnali Yaks र दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम रोयल्सका मार्की खेलाडी हुन्। 3 साता अघि लकी ड्र मार्फत क्यानले मार्की खेलाडी घोषणा गरेको थियो। हरेक मार्की खेलाडीले समान 20 लाख रुपियाँ पाउनेछन्। एनपिएल मङ्सिर 15 देखि पुस 6 सम्म काठमाडौँमा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।